For you. साह्रै थोरै समय र साह्रै बढी चिसो भएको भएर म सिधै तताउनुतिर लाग्छु। अजरबाट सुरु गर्छु।
Hello hello hello
अजरलाई सुनिरहनु भएको छ? Okay.
hello everyone.
अजर चाहिँ दीपक जङ्गम, वरिष्ठ दीपक जङ्गम सरको छोरा भएको भएर अनि एउटा लेगेसीले एकदम धेरै सहयोग चाहिँ गर्छ, सँगसँगै त्यत्तिकै प्रेसर पनि होला। बाबाको लेगेसी र म्युजिक करियर अनि तपाईँ अब यसमा जोडिनु भएको छ, यसले कतिको सजिलो अप्ठ्यारो भएको छ?
एकदम रेगुलर क्वेसन हो यो, होइन? अब यो जस्तै यो सबै प्रेसरहरू सोचेर बस्यो भने जहिले प्रेसरै हुन्छ जस्तो लाग्छ, बट अपार्ट फ्रम that होइन, what you stand for भन्ने यो चिजहरू रहन्छ। र मलाई चाहिँ कस्तो भने मेरो बुवा पनि उत्तिकै प्यारो छ र मेरो आफ्नै लेगेसी पनि उत्तिकै प्यारो छ। So I'm trying to carry both of them जस्तो लाग्छ मलाई।
बाबाको लागि would you like to dedicate something यो स्टेजबाट?
ओके, I'll try एउटा चाहिँ कोसिस गर्छु नि त। बुवाकै सङ्गीत, शब्द सङ्गीत रहेको र स्वर सम्राट नारायण गोपाल सबैले चिन्नुहुन्छ नि? ओके, thank you. उहाँलाई सबैलाई म डेडिकेट गर्दै र यहाँहरू सम्पूर्णलाई डेडिकेट गर्दै एउटा चाहिँ म सानो कभर म गिटारमा गर्नु म चाहन्छु। Thank you very much.
Deepak जङ्गमको शब्द र सङ्गीतमा नारायण गोपालको स्वरमा रहेको गीत अजर जङ्गमबाट आज।
Hello, guitar सुन्नु। Hello,
गिटारको आवाज सुनिरहेको छ पछाडि।
okay, mic, voice, hello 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 hello, okay. तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। रु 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 ए हो रु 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 रु। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालु म नपी बेहोस बेहोस भएमा। कहिले नछुट्ने तिर्सना भनु कि फुल भनु कि जुन भनु, फुल भनु कि जुन भनु, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनु, तिमीलाई म के भनौँ।
तपाईँहरूले साह्रै इन्जोय गर्नुभएको सुनेर, थाहा पाएर, महसुस गरेर अलिअलि न्यानो पनि भयो कि भन्ने मान्दै एउटा सानो प्रश्न अडियन्सलाई सुरुमै, को को हुनुहुन्छ जो बर्तिकाको गीत अहिले सुन्न चाहनुहुन्छ? नाइस। विजय कुमार दाईको हात पनि एकदम लामो उठ्यो।
Okay, that's wonderful. बर्तिकाको एउटा गीत मलाई साह्रै मनपर्ने गीत नजिक, त्यो गीत जति सुन्दर छ त्यो जत्तिकै, त्योभन्दा राम्रो त नभनौँ, त्यो जत्तिकै सुन्दर चाहिँ त्यो गीतको पछाडिको स्टोरी पनि छ। सो बर्तिकाले त्यो गीत जन्मिनुको कथासँगै त्यो गीत सुनाउनु हुनेछ। If you are ready.
त्यति गतिलो ब्याक स्टोरी भन्दा पनि जस्ट एउटा रियल स्टोरी मात्रै। म चाहिँ न्युयोर्कमा 2015 थियो, डिसेम्बर थियो, अनि मेरो लास्ट सेमेस्टर बाँकी थियो, अनि छुट्टीमा म न्युयोर्क गएको थिएँ। अनि म चाहिँ टेबल्स वेट गर्दै थिएँ, अनि त्यहाँ चाहिँ अर्को एकजना केटा थियो, अनि ऊ चाहिँ बेरली 19 इयर्स ओल्ड, म चाहिँ त्यति बेला 24 थिएँ। अनि जस्ट फनी जस्तै सुन्छ अब यो स्टोरी सुरुमा चाहिँ, तर फुल स्टोरी सुनेपछि मात्रै। अनि त्यो केटा चाहिँ he decided that ऊ चाहिँ he's fallen in love with me भनेर। ऊ चाहिँ 19 थियो होइन, अनि ऊ चाहिँ नेपाली चाहिँ थिएन है, फेरि is not Nepali, तर जे होस्। अनि म चाहिँ 24 थिएँ। अनि मेरो चाहिँ वरिपरि सबै साथीहरू, मेरो जति पनि मसँग धेरै लामो समयसम्म मैले चिनेको मान्छेहरू सबैजना चाहिँ एकदम सिनिकल भइसक्नु भएको थियो। सिनिकललाई ठ्याक्कै नेपालीमा के भन्छ चाहिँ मलाई थाहा भएन। जे होस्, सबै धेरैजनाको फर्स्ट हार्ट ब्रेक्स भइसकेको थियो, अब के के नै भएको जस्तो भइरहेको थियो सबैजनालाई। अनि सबैजना अब चाहिँ केही पनि यस्तो म गर्दिनँ, मेरो चाहिँ इमोसन्स छैन, त्यस्तो फेजमा हुनुहुन्थ्यो। म पनि त्यस्तै त्यस्तै फेजमा थिएँ। अनि सबै मेरो, मलाई चाहिँ कस्तो अचम्म लाग्यो क्या, म चाहिँ त्यो केटालाई देखेर जहिले पनि ऊ चाहिँ he was so ready to accept and claim and declare and decide that ऊ चाहिँ लभ पऱ्यो अरे ल मसँग, केही पनि चिन्दैन क्या मलाई उसले। जस्ट लाइक काम गर्नुपर्छ, 12-14 घन्टा सँगै काम गर्नु पर्थ्यो है। अनि मलाई चाहिँ कस्तो रियलाइजेसन, जस्ट लाइक कसरी लाइक हामी सानो हुँदाखेरि त्यस्तो रेडिली त्यस्तो कुराहरू रियलाइज गर्छौँ, लाइक एक्सेप्ट गर्नु सक्छौँ, अनि ठुलो हुँदै गएपछि चाहिँ हामीले त्यो फिलिङहरू काट्दै फिल्टर गर्दै भन्नु सक्दैन रहेछौँ। हाम्रो आँट चाहिँ, साहस चाहिँ इन अ वे घट्दै जाँदो रहेछ जस्तो मलाई भएर चाहिँ कस्तो त्यो कुराले चाहिँ मलाई सिकायो। म चाहिँ एकदम भाइ जस्तो लाग्थ्यो, मेरो चाहिँ एकदम जोइन्ट फ्यामिलीमा हुर्केको म होइन,
बिचरा भाइ।
तर मैले उसलाई चाहिँ त्यस्तो भनिनँ, तर पनि मैले उसलाई भन्थेँ मेरो भाइहरू चाहिँ 17-18 वर्षको छ अहिले भन्थेँ। तर उसले चाहिँ मलाई त्यो कुरा चाहिँ सिकायो। उसले चाहिँ जहाँ पनि मलाई फलो गरेर your eyes are so pretty, your eyes are so pretty, तिम्रो आँखा कस्तो प्रिटी छ भनिराख्ने क्या। अनि त्यसैले मैले चाहिँ यो गीत त्यसरी लेखेको, उसको लागि चाहिँ होइन, तर उसले गर्दाखेरिको रियलाइजेसन। यो कुरा चाहिँ मान्छे साथीहरूले अलिकति रङ वेमा बुझ्नुभयो, तर
रात धेरै पर्यो, धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए। सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेकम फुसे गफ नगर न ए। नजिक न आऊ, डर लाग्दैछ आफ्नै भावनाहरूसँग, शिथिल छ मुटु रुखो बनाएको छु धेरै धेरै साल लगाई। नछुधाऊ आँखाहरू भावना बन्न कति नि समय लाग्दैन। किन सोध्छौ किन यति डर, थाहा छैन र भावना हराउन पनि कति नि समय लाग्दैन। तिम्रो आत्मा थाम्ने कसम कसरी दिनु म, जब आफ्नै आत्मालाई चिनेको छुइनँ। आफ्नै छायासँग भागी दौडिँदैछु म, भन तिम्रो छायाको जिम्मा कसरी लिनु म। संसार छाडी हिँड्ने बाचा नदेऊ न, सुरु सुरुमा त यस्तै त हो नि। जिन्दगानीको रीतहरूले यसै उसै हामीलाई अल्झाउने नै हो। काश हाम्रो भेट केही साल अगाडि हुन्थ्यो, या काश हाम्रो भेट केही साल पछाडि हुन्थ्यो। समय सही हुन्थ्यो र आजै मौसम बेग्लै हुन्थ्यो। तर आज होइन, नजिक नआउन, नजिक नआऊ, डर लाग्दैछ आफ्नै भावनाहरूसँग। शिथिल छ मुटु, रुखो बनाएकै छु, धेरै धेरै साल लगाई। नजुधाऊ आँखाहरू भावना बन्न कति नि समय लाग्दैन। किन सोध्छौ किन यति डर, थाहा छैन र भावना हराउन पनि कति नि समय लाग्दैन। धन्यवाद।
गीत सकिने बित्तिकै मलाई अहिले भर्खरै फुरेको एउटा प्रश्न चाहिँ, पोखरामा एकदम फुर्छ क्या, यो ठाउँ नै त्यस्तै छ। त्यो भाइलाई चाहिँ तपाईँले गीत लेख्नु भएको छ, सङ्गीत गर्नु भएको छ, गाउनुहुन्छ भन्ने थाहा छ?
उसलाई चाहिँ थाहा छैन, ऊ चाहिँ कुन दुनियाँमा पुगी पनि सक्यो। ऊ चाहिँ 19 वर्ष मात्रै थियो ब्याली। अनि मैले चाहिँ यस्तो सोचिरहेको थिएँ क्या,
अहिले 23 भयो क्या।
मैले चाहिँ अब 3-4 वर्ष वेट गर जस्तो सोचिरहेको थिएँ, त्यस्तो चाहिँ नहोस् उसलाई, राम्रो होस्। तर थाहा छैन उसलाई।
अहिले मलाई लागिरहेको चाहिँ केही गरी कुनै माध्यमबाट उसँग पुगोस्, उसको लागि कसैले लेखेको छ भनेर, किनभने जसले हामीले लेख्ने भनेकै कोहीसँग त पुगोस् भनेर हो नि त।
फेरि पनि उसको लागि चाहिँ होइन है, उसले गर्दा चाहिँ भएको रियलाइजेसनको कारणले चाहिँ।
मनको फिलिङ्स हो यो, मनको फिलिङ्स हो,
एट टाइम्स कसले गर्दा पनि बढी इम्पोर्टेन्ट हुन्छ कसको लागि भन्दा। एनिवेज, अब चाहिँ मलाई एकदमै धेरै मनपर्ने अजरको गीत, विशेष गरी आज चाहिँ सायद यो साहित्य महोत्सव भएको कारणले गर्दा पनि होला, बर्तिकाको अरू गीतहरू, अरू हिट गीतहरू थियो, तर उसले अलि डिप अलि हाइट भएको गीत गाउने डिसाइड गर्यो। हाम्रो कुरा पनि त्यस्तै भयो। अब अजरले गाउन लागेको गीत हाम्रो सल्लाह भएअनुसार चाहिँ त्यस्तै शब्दको हिसाबले साह्रै सुन्दर शब्दहरूको संयोजन भएको गीत छ। तपाईँहरूलाई अब न्यानो बनाउन अजरले अर्को गीत प्रस्तुत गर्दै हुनुहुन्छ, सो प्लिज।
गर्नु पर्यो।
उहाँले नगर्ने कि भन्दै हुनुहुन्थ्यो, म स्टेजमै गएर फसाउँछु भनेको थिएँ मैले। We are live on Ramailo television, so जसले हेरिरहनु भएको छ सायद यो फसाइबाट उहाँहरू खुसी हुनुहुन्छ होला भन्ने मानेको छु।
हेलो हेलो, कुन गीत गाउने? ओके, यसको के बारेमा के मैले भन्नुपर्ने? ओके, यो गाना अलिकति मेरो लागि विशेष पनि छ। One of the most played song, at least मेरो गानामा चाहिँ one of the most played song म मान्छु।
अघिको गाना जुन चाहिँ तपाईँले देख्नुभयो अगाडिको स्क्रिनमा, त्यो चाहिँ मलाई चाहिँ जुन गानाले चाहिँ इस्टाब्लिस गर्यो, जिन्दगीले हिसाब माग्छ बोलको गजल थियो भने, यो फेरि अर्को किसिमले मलाई यसले अर्को महत्त्व राख्छ यो गानाले भनौँ न।
ओके,
म चाहिँ एज एन एक्टर म कहिलेकाहीँ चाहिँ यसो स्क्रिनमा चाहिँ एक्ट पनि गरिरहेको हुन्छु, अघिमा देख्नु भएन, त्यसमा गरेको छु। र यसमा चाहिँ के विशेष छ भने एज एन एक्टर पनि मान्छेले चाहिँ कतिसम्म चाहिँ आफूलाई चाहिँ भनौँ न दुःख गर्नुपर्दो रहेछ एउटा रोल, एउटा सर्टेन चिजलाई चाहिँ प्रुभ गर्नलाई। एउटा चाहिँ कन्टिन्यू सर्ट भन्ने थियो, वान सर्ट भन्ने चिज थियो, त्यसलाई चाहिँ हामीले एक्जिक्युट गर्नलाई चाहिँ प्लान गर्दाखेरि चाहिँ I had to jump for about 7 times एउटा सर्टलाई ओके गर्नलाई एक तल्ला जस्तोबाट होइन। सो यो गानाको विशेष
उहाँ चाहिँ एकदम राम्रो एथलेट पनि हुनुहुन्छ, एसियन कपसम्म।
I used to be an Asiad, म नेसनल लेभलको गोल्ड मेडलिस्ट पनि हो जिम्नास्टिक्सको पहिला, र I been retired now for 8 years already, sorry. म चाहिँ 2010सम्म खेलेँ जिम्नास्टिक्स, अहिले चाहिँ म खेल्दिनँ। ओके, यो गाना अलिकति म सुनाउन चाहन्छु। हरि लम्साल दाजुको सङ्गीत रहेको, रोहन पौडेलजीको शब्द रहेको। कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा, कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा, तिम्रो माया मेरो नसा नसामा बग्ने रगत भन्दा छ गाडा गाडा, कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा, मदेखि टाढा, म खोलु आँखा या छु तिमी जहाँ छौ तिमी बतास बनी भेट्छु तिमीलाई, म खोलु आँखा या बन्द गरौँ देख्छु तिमीलाई, जहाँ छौ तिमी बतास बनी भेट्छु तिमीलाई, फुल झैँ मुस्कुराउँछौ लुकाएर काँडा, फुल झैँ मुस्कुराउँछौ लुकाएर काँडा, तिम्रो माया मेरो नसा नसामा बग्ने रगत भन्दा छ गाडा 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 गाडा, कुनै दिन कुनै पल छैनौ तिमी मदेखि टाढा, मदेखि टाढा।
Thank you हजुर। पोखरामा चाहिँ यो पोखराको विशेषता पनि हो, यति धेरै सपोर्टिभ अडियन्स हुनुहुन्छ।
Thank you, thank you.
हामीले चाहिँ किनभने दुईजना एकदमै ट्यालेन्टेड आर्टिस्टहरूसँग छु म। आर्टिस्टहरूले सामान्यतया नर्मल्सी ब्रेक गर्ने गर्छन्, जे नर्मल्ली भइरहेछ त्यसलाई। अनि सामान्यतया यो कार्यक्रममा पनि यो क्वेसन एन्ड आन्सरको सेसन लास्टमा हुने गर्थ्यो। हामीले सोच्यौँ बिच बिचमा प्रश्नहरू लिइराखौँ, किनभने मलाई के आत्मविश्वास भएन भने के थाहा अडियन्समा कोही यस्तो हुनुहुन्छ होला जसले मैले सोध्न खोजेको प्रश्न मैले भन्दा राम्रो गरी सोध्नुहुन्छ जस्तो लाग्यो। सो सुरुमा हामी दुईवटा प्रश्न लिन्छौँ, पछि फेरि अनि गफ कन्टिन्यू गरौँला। तपाईँले भनिदिनु होला प्रश्न चाहिँ कसको लागि हो भनेर पनि।
हेलो।
चेक। नमस्ते, म दीपक परियार, म यहाँ पत्रकारिता गर्छु। मेरो प्रश्न बर्तिकाजीलाई हो। म सुरुमै माफी माग्न चाहन्छु, म यहाँको ठुलो फ्यान हो। तपाईँको गीतभन्दा पनि कविताको गाउनुहुन्छ जसरी तपाईँले, म त्यसको एकदमै ठुलो फ्यान नै हो। मलाई यस्तो लाग्छ तपाईँको गीत एकदमै मुटु निचोरेर लेखिए जस्तो, एकदमै फाइन। हामीले बादलमा हावाले बनाएका आकार, हावाले बनाउने आकार खोज्दाखेरि जुन आकार भेटिन्छ त्यस्तै तपाईँको गीत हुन्छ। कराङ कुरुङ चराले एउटा प्याटर्न मिलाएर उडे जस्तो त्यति राम्रो, त्यति फाइन तपाईँको गीत हुन्छ। र मलाई लागेको चाहिँ कस्तो,
प्रश्न नै कवितात्मक आइरहेछ है जस।
मलाई लागेको चाहिँ कस्तो भने यो उमेर, यो जेनेरेसनमा कसरी यस्तो शब्दहरू निस्कन्छ। र मैले तपाईँलाई अघि माफी चाहन्छु भन्नुको अर्थ चाहिँ साँच्चै तपाईँले पनि लेख्नु भएको हो?
Okay,
hello, सुनिरहेछ? हेलो, आयो। Thank you Deepakji, अघि पनि एकछिन भेट चाहिँ भएको थियो है। मेरी आमाजी चाहिँ नेपाली टिचर, मेरो आमाजी एकदम प्रष्ट नेपालीमा बोल्नुहुन्छ सानोदेखि नै, एकदमै आज आउनु पनि भएको छ, तर उहाँले मलाई एकदम धम्की दिनुभएको छ, तैँले मलाई धेरै इम्बेरेस गरिसकिस् भनेर। त्यसैले म पोइन्ट चाहिँ गर्दिनँ, अब गरिसकेँ तर पनि ठिकै छ। सो उहाँले चाहिँ छन्दमै बोल्नुहुन्छ, त्यस्तै पोएट्री जस्तै बोल्नु नै हुन्छ उहाँले। त्यसरी चाहिँ मैले खासमा त्यसरी मेरो इन्फ्लुएन्स सबसे मेन चाहिँ उहाँबाट हो। उहाँले अल्सो मलाई सानोदेखि जहिले पनि किताब दिने, गिफ्टमा, बर्थडेमा जहिले पनि किताब दिने। टिनेजर हुँदा त वाक्कै लाग्ने, किनभने मलाई चाहिँ ड्रेसहरू चाहिने, तर पनि किताबै दिने। अनि त्यति बेला चाहिँ हाम्रो इन्टरनेटहरू नभएको हुँदाखेरि हामी लक्की, किनभने हामी क्रिएटिभली आफ्नै वेजले गेमहरू खेल्नुपर्ने, कुद्नुपर्ने, कि त घरमा बस्यो भने किताबै पढेर आफ्नै वर्ल्डमा जानुपर्ने। त्यसरी चाहिँ मैले बेसी किताबहरू पढेँ, त्यसरी चाहिँ मैले लेख्नु चाहिँ सिकेको। मैले साँच्चै आफैले लेखेको हो। अब त्यो चाहिँ कसरी हजुरलाई Thank you, तर त्यसरी हजुर सिकेको।
that was a compliment.
धन्यवाद।
यो चरणको लागि अन्तिम प्रश्न, हामी पछि फेरि आउनेछौँ।
अन्तिम प्रश्न मेरो है नवराजजी, म भूपेन्द्र खड्का
जस म तपाईँको स्वर चिने भूपेन्द्रजी, मान्छे नदेखे पनि
लास्टमा छु, ठिक छ, केही छैन। अजर भाइ, प्रतिकाजी,
हजुर दाइ,
मलाई लागेको चाहिँ एउटा कुरा सोध्न मन लाग्यो,
हजुर हजुर,
पहिचान र मौलिकताको कुरा मात्रै हो, यसलाई अन्यथा नलिदिनु होला, पहिले मैले भने। सपोज तपाईँ तिनजना यति बेला बर्लिन या फ्र्याङ्कफर्ट लिटरेचर फेस्टिभलको स्टेजमा हुनुहुन्छ, हामी यहाँ भेला भएका संसारका विभिन्न मुलुकबाट आएका फेस्टिभल हेर्न आएका मान्छे हौँ। त्यति बेला अजर जङ्गमले गाउने आफ्नो परिचय बोकेको गीत कुन होला वा बर्तिकाजीले गाउने आफ्नो परिचय बोकेको गीत कुन होला, ताकि यहाँ आएका संसारभरका मान्छेले नेपाली गीत हो भनेर चिनुन्? मेरो प्रश्न यति हो यो पुस्तालाई। Thank you.
यो क्वेसन मेरो लागि हो होइन, दुवैजनाको लागि।
दुईजनाको लागि।
मेरो लागि त अब मलाई चाहिँ कस्तो लाग्छ भने सबभन्दा पहिला जब मैले नेसनललाई रिप्रेजेन्ट गर्छु भने चाहिँ पक्कै पनि मेरो देशलाई चिनाउने चिज जस्तै यो आर्ट, कल्चर र त्यसै गरी यसको संस्कृतिलाई सबभन्दा बढी झल्काउने चिज पक्कै पनि हामीले चाहिँ यो चाहिँ फोक सङलाई नै हामीले लिनुपर्छ। र जहाँसम्म लाग्छ मैले यसरी कुनै त्यस्तै कार्यक्रममा मैले आफै पनि रिप्रेजेन्ट गरेर चाहिँ फोक गीत गाएर लाइक हाम्रो फेरि यस्तो विशेषता छ हाम्रो फोक सङहरूमा चाहिँ लाइक त्यो नाच्नै पर्छ, त्यो मादल जब बज्यो पछाडि हुन्छ नि कोही अडियन्स पनि चुप्प लाएर बस्न सक्दैन कि यो हाम्रो विशेषता नै यही हो जस्तो लाग्छ। सो एक नजरबाट चाहिँ त्यो अब यदि राष्ट्रलाई रिप्रेजेन्ट गर्नुपर्छ भने त्यो अब मेरो आफ्नै पर्सनालिटीको कुरा छ भने मेरो केही चिज कसैको के राम्रो हुन्छ, कसैको के चिज राम्रो हुन्छ होइन। जस्तै अब वर्तिकाजीलाई यदि गर्नु भने उहाँको पोइटिक्स सुन्न पाइन्छ, उहाँको स्वर पनि सुन्न पाइन्छ, मेरो बढी स्वर सुन्न पाउँछ, यो हो। तर यदि आफैले चाहिँ राष्ट्रलाई रिप्रेजेन्ट गर्छ भने हामीले गर्ने हो भने चाहिँ राष्ट्रको चाहिँ के छ विशेष त्यो चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद।
ओके, thank you. बर्तिकाजी, त्यही प्रश्न।
म चाहिँ त्यस्तो म्याक्रो भ्यूमा भन्दा पनि माइक्रो नै मैले नै एउटा कोलाबोरेसनमा लेखेको गीत चाहिँ बसाई भन्ने गीत हो, जुन चाहिँ लीलाबहादुर छेत्रीको उपन्यास बसाइबाट लुजली आएको टाइटल हो। त्यो चाहिँ माइग्रेसनको बारेमा, बाहिर बसेर त्यहीँ बस्नुपर्ने त्यस्तो खालके एउटा साइकोलोजिकल ल्याप्स जस्तै भएको कुराको बारेमा हो, जो चाहिँ हाम्रो नेपालमा धेरैजना मान्छेहरू, म पनि यहाँ बस्दिनँ, म न्युयोर्कमा बेस्ड छु, तर त्यो मेरो अब धेरै कुराहरूसँगै वर्क भएर त्यो मैले बनाएको डिसिजन हो।
त्यस्तो खालको ब्याक स्टोरी भएको गीत हो। त्यस्तो गीतहरू चाहिँ म नर्मली गाउँछु। म अलरेडी लिट्रेचर फेस्टिभलहरूमा त होइन, तर सानो सानो जमघटहरूमा न्युयोर्कमा म नेपालीमै गीत गाउँछु। त्यसरी नै म उहाँहरूलाई नेपाली बिस्तारै बिस्तारै इन्ट्रोड्युस गराइरहेको छु। अनि त्यहाँ नेपाली गीत सुन्नेहरू पनि नन नेपालीहरू आउनुभएको छ। त्यो चाहिँ not really like national, त्यसरी चाहिँ मैले सोचेको छुइनँ। त्यहाँसम्म पुग्ने मेरो अहिले अझै धेरै बाँकी छ। म त आफै आफूलाई नै खोज्दैछु, आफ्नै micro one step at a times.
Thank you भूपेन्द्रजीलाई धन्यवाद प्रश्नको लागि। अब हामी केही बेर मलाई सोध्न मन लागेको केही प्रश्नहरू सोध्छु, तपाईँहरूले पनि केही प्रश्नहरू एकदम तयार गरेर राख्नुहोला। दुईवटा प्रश्न केही बेरपछि फेरि लिनेछु। आर्टिस्टहरूको सामान्यतया आजभोलि टु ह्युज एक्सटेन्ट कस्तो भइरहेछ भने सपना चाहिँ एउटा गीत आओस् बाहिर अनि ट्रेन्डिङले गर्दा मेरो गीत सकेसम्म युट्युबमा ट्रेन्डिङमा होस्, भाइरल होस् मेरो गीतहरू, नेपालमा बाहिर मेरा कन्सर्ट्सहरू हुन्, रेडियो टिभी पत्र पत्रिकामा मेरा अन्तर्वार्ताहरू आउन् भन्ने कुरा एकदमै त्यो चिजले तानिरहेको हुन्छ धेरैलाई, सबैलाई एउटा हदसम्म र एउटा हदपछि चाहिँ केहीलाई। त्यो बाहेक त्यसलाई पाखा लगाइदिने हो भने, यो ट्रेन्डिङ भाइरल इन्टरभ्युज कन्सर्ट्सलाई पाखा लगाइदिने हो भने अर्को तपाईँहरूलाई तान्ने म्युजिकको त्यो चिज के हो जसले म्युजिक गरौँ गरौँ बनाइरहेछ, that makes your life दुवैजनालाई?
म्युजिक भन्ने यो चिजै यस्तो छ, म चाहिँ I belong to a musical family, त्यो हुँदाखेरि पनि सायद त्योबाट इन्फ्लुएन्स भयो कि एउटा कुरो। र अर्को कुरो चाहिँ यदि अपार्ट फ्रम that त्यही पनि म चाहिँ एउटा यस्तो इन्फ्लुएन्स छु कि म्युजिकलाई कुनै राम्रो म्युजिक बज्यो भने यो चाहिँ हुन्छ नि कन्टिन्युसली मेरो माइन्डमा चलिरहन्छ र मेरो कतिपय मेरो पढाइ पनि मेरो बिग्रिएको छ कि यो चिजले गर्दा। म्युजिक जब रन हुन थाल्यो पछाडि जति फर्मुला होस् जतिवटा च्याप्टर सकोस् त्यो म्युजिकमै अड्किरहन्छ। र राम्रो एउटा पिस गऱ्यो भने चाहिँ जस्तै सुत्ने बेला पनि अरू चाहिँ राम्रो म्युजिक सुनेर सुत्छु भन्छ, मलाई अचम्म लाग्छ क्या। मलाई चाहिँ राम्रो म्युजिक आयो भने त्यो बजाएछ बजाएछ त्यो सुत्नै सक्दिनँ क्या। लाइक त्यो किसिमको मसँग चाहिँ एउटा रिलेसन छ म्युजिकसँग। हुँदाखेरि चाहिँ अब मलाई चाहिँ म्युजिक भनेको चाहिँ अब अहिलेको हिसाबमा भन्नुपर्दा I do everything in music. I study music, I play music, I live for music and everything is music for me.
हस्, धन्यवाद।
So मेरो लागि अरू त्योभन्दा अरू डेफिनेसन त्यस्तो छैन जस्तो लाग्छ।
वर्तिकाजी, सेम क्वेसन।
मेरो लागि चाहिँ म्युजिक सिम्पली एउटा एक्सप्रेसन, मेनली, सिम्पली त नभनौँ त एकदमै लाइट वर्ड, मेनली चाहिँ एउटा एक्सप्रेसनको टर्म हो। अनि म त्यसरी हेर्दाखेरि चाहिँ मलाई चाहिँ म्युजिकले किन तान्छ भन्दा त्यसरी भन्नै सकिँदैन, त्यसरी आफूलाई लिमिट गर्नु नै सकिँदैन। आर्टिस्ट भएपछि राइटिङ, म्युजिक, फिल्म्स त्यो सबै एक्सटेन्सन हो। त्यसरी आफूले आफूलाई खोज्दै जाने हो। अनि त्यो ग्रोथ चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट छ। कोलाबोरेसन मेरो लागि इम्पोर्टेन्ट छ। म यहाँ फिल्मसँग कोलाबोरेट गर्छु कि राइटिङसँग कोलाबोरेट गर्छु कि यता थिएटरसँग, म्युजिकसँग, सबै एउटै हो, तर ग्रोथ कन्सटेन्ट, त्यो चाहिँ त्यसले चाहिँ मलाई तान्छ।
खोज तपाईँको लागि मेन चिज चाहिँ।
हजुर।
अब हामी दुईवटा प्रश्न लिन्छौँ किनभने यति धेरै अडियन्सहरू हुनुहुन्छ जो धेरै प्रश्नहरू सोध्न चाहनुहुन्छ।
Hi, hello. Hi, this is Niraj Pun. मेरो क्वेसन चाहिँ हाई बर्तिकाको लागि। तपाईँको एल्बमको टाइटल्सहरू एकदम युनिक अनि हेभी हुन्छ, लाइक बिम्बाकाश, तरल, होइन? तपाईँले चाहिँ यो तपाईँको एल्बम्सको टाइटल चाहिँ कहिले फाइनलाइज, लाइक फाइनल गर्नुहुन्छ? लाइक गीत लेखिराख्दा अथवा गीतहरू सबै लेखिसकेपछि, रेकर्डिङ सकेपछि, यो प्रोसेस चाहिँ कस्तो हुन्छ होला? Thank you.
Thank you, Niraj. Nice to see you. And Kalpana, hi. So मेरो चाहिँ म चाहिँ लेख्दै जाँदाखेरि मलाई अलिअलि चाल पाउँछु यो नेक्स्ट एल्बममा चाहिँ यस्तो यस्तो गीतहरू जाने रहेछ भनेर। सो मलाई अलिअलि त्यसको थिम थाहा पाएँ भने, बुझेँ भने चाहिँ सो म चाहिँ त्यसरी खोज्नु थाल्छु। सुरुको एल्बमको टाइटल त मलाई त्यस्तो गाह्रो थिएन, I already had that word. 2014देखि मसँग त्यो वर्ड थियो। सेकेन्डको चाहिँ कमिङ अफ एजको कलेक्सन भएको हुनाले र मलाई एकदमै लाइफमा फ्लुइडिटी चाहिएको हुनाले र स्टेट्स अफ म्याटर मलाई एकदमै याद भएको हुनाले, त्यो सबै हजुरलाई त थाहै छ, ब्याक स्टोरी एकदम लामो स्टोरी छ, अहिले म भन्न चाहदिनँ। तर त्यसरी चाहिँ मैले तरल फ्लुइडिटी जुन चाहिँ मलाई चेन्जको लागि एड्याप्ट गर्न सक्ने क्वालिटी चाहिरहेको थियो, त्यसरी चाहिँ मैले नाम गरेको हो। किनभने कमिङ अफ एजमा सबै कुरा चेन्ज हुँदाखेरि मलाई सबभन्दा चाहिएको क्वालिटी चाहिँ त्यही थियो। त्यसैले मलाई त्यसरी बिस्तारै हुन्छ त्यो प्रोसेस। It's like फर्स्टमा सङ्ग्स। हजुर।
Thank you. दोस्रो चरणको दोस्रो अन्तिम प्रश्न।
I'm sorry, मेरो यो क्वेसन होइन, मेरो क्वेसन होइन।
विप्लव प्रतीक दाई,
अजर, तिमी चाहिँ नि नेपाली म्युजिकमा चाहिँ नि डेडिकेटेड एउटा सिङ्गर हो, त्यसको लागि I'm proud of you है।
हजुर, thank you.
र नेक्स्ट चाहिँ नि बर्तिका एम राई। मैले बर्तिकाको गीत चाहिँ नि एक वर्ष अगाडि सुनेको थिएँ, जुन गीत अहिले यो भिडियोमा अहिले देखाइयो होइन। त्यो बेला मलाई के फिल भयो भने म पोइट होला, म सङ राइटर होला, तर म म्युजिकसँग भयङ्करै क्लोज छु कि। अनि मैले नेपाली म्युजिक एउटै तरिकाले के अरे एउटै ट्र्याकमा चाहिँ बगिरहेको धेरै वर्ष भयो, धेरै वर्ष भयो, धेरै वर्ष भयो। र त्यसलाई चाहिँ नि एउटा नयाँ ट्विस्ट दिनको लागि तिम्रो म्युजिक आएको छ। I salute you, thank you.
यो चाहिँ कम्प्लिमेन्ट मानेर, हाम्रोतिर फाउ भन्छ, यो फाउ मानेर एउटा प्रश्न हामी लिन सक्छौँ।
Hello, thank you.
सुनिरहेको छैन, माइक नर्भस भयो जस्तो छ।
Hello Bartika, thank you for the lovely performance. म चाहिँ तपाईँ ठुलो फ्यान हो होइन, दुई पार्ट क्वेसन हो।
काटिरहेछ क्या।
सुनिरहेछ अब?
पार्ट 1 प्लिज।
हजुर, तपाईँ चाहिँ धेरै वर्षपछि नेपाल आउनुभयो र तपाईँले भर्खरै एउटा टुर पनि सकाउनु भयो होइन। अनि यसमा तपाईँले आउँदाखेरि चाहिँ what were expectations and anything that happened that you had not expected? अनि अर्को चाहिँ तपाईँले चाहिँ आफ्नो साङ्गीतिक यात्राको क्रममा चाहिँ जहिले पनि इन्डिपेन्डेन्ट आर्टिस्टहरूसँगै काम गर्दै हुनुहुन्छ होइन। अनि यति वर्षपछि नेपाल आउँदाखेरि चाहिँ how would you assess the independent music slash film scene that you followed and you've met and interacted with?
Thank you for the question. Bhrikuti हो?
Hanji.
Thank you Bhrikuti. So फर्स्टमा चाहिँ मलाई खासमा यस्तो टुर गर्नु मन थिएन है, म रेडी चाहिँ थिइनँ। म खासमा एकदमै राम्रो सिङ्गर चाहिँ होइन, मैले धेरै सिकेको छुइनँ। म लेख्छु अनि मलाई गाउनु मन लाग्छ, अनि मेरो आमाजीहरू घरमा एकदम हाम्रो जोइन्ट फ्यामिलीमा गाउनुहुन्थ्यो, त्यसरी नै म गाउँछु। म चाहिँ एक्चुली रेडी थिइनँ, तर एकदम धेरै यो गीतहरू रिलिज गरेपछि मान्छेहरूले मलाई मेसेज गरेको गरेको गर्नुभयो। In a way I felt like मेरो घर पनि आउनु मिलेको थिएन धेरै टाइमसम्म। In a way I felt like म चाहिँ घर आउँदाखेरि I owe a tour जस्तो भएर चाहिँ मैले गरेको हो। सो एक्सपेक्टेसन त्यस्तो धेरै थिएन, अलिक डर लागिरहेको थियो, तर सकियो, सबै राम्रो भयो। My listeners are really good, like एकदम रिस्पेक्टफुल हुनुहुन्छ, केही भन्यो भने बुझिदिनुहुन्छ। सो त्यो वेमा चाहिँ एकदमै राम्रो भयो। इन्डी सिन, नेपालको इन्डिपेन्डेन्ट सिन एकदमै एक्सप्लोजिभ भइरहेछ, एकदमै राम्रो भइरहेछ। Many things are happening. यति इन्सपिरेसनल मान्छेहरू आइराख्नु भएको छ। 18-19 वर्षको भाइ बहिनीहरू यस्तो मजाले गाउनुहुन्छ, मजाले आफूलाई व्यक्त पनि गर्न सक्नुहुन्छ। राइटिङ यस्तो राम्रो भएको छ, चेन्ज यो होल यस्तै। I think things like Nepali literature festivals are happening in also like अझै ठुलो स्केलभन्दा पनि अझै सानो स्केलमा पनि हुँदैछ। 50 जनाहरूको सो हुँदैछ, 30 जनाहरूको सो हुँदैछ। यो सबै कुराहरू चाहिँ कल्मिनेट गरेर त्यो सिन चाहिँ एकदमै इभल्भ भइसकेको छ। म 2012मा सुरुमा म्युजिकमा आउँदा पनि यसरी पर्फर्मेन्सको स्टेजमा आउँदाखेरि पनि 2010मा त्यति बेला पनि एकदमै स्टार्टिङ भइरहेको थियो। अहिले चाहिँ एकदमै नै सेन्टरमा छौँ हामी। It's very exciting त्यो इन्डी सिनमा चाहिँ, कमर्सियल चाहिँ होइन, इन्डी सिनमा। त्यति, thank you.
हस् हस्, धन्यवाद। अब छुन लागेको पार्ट चाहिँ यो कभर सङ्ग्सको तपाईँहरूको धारणा लिन मन लागेको मलाई। कभर सङ भनेर आजभोलि एकदमै धेरै मिठा मिठा गीतहरू, पुराना गीतहरू आइरहेका छन् नयाँ नयाँ भर्जनमा, सुन्दा एकदम रमाइलो पनि लाग्छ। अनि कुराकानी हुँदा कस्तो कुरा आउँछ भने तपाईँले लेख्नु परेन किनभने अरूले लेखिसकेको छ, कम्पोज गर्नु परेन अर्काले कम्पोज गरिसकेको छ, सिङ्गर अर्को भइ नै हाल्नुभयो। अनि त्यसरी गाएर पनि हिट हुन्छ भन्ने पनि थाहा छ किनभने भइरहेछ। र आजभोलि त एकदमै धेरै कभर आर्टिस्टहरूको कभर गीत गाएर टुरहरू पनि सुरु हुन थालिसकेको छ। त्यसो हुँदा आर्ट कता कता क्रिएसनसँग जोडिएको भएर त्यहाँ खासै क्रिएसनको पार्ट नभएकोले गर्दा आर्टिस्टहरू अल्छी हुने र साँच्चै क्रिएसनलाई चाहिँ आर्टलाई चाहिँ घाटा लाग्ने होइन त, त्यस्तो हो कि होइन? तपाईँलाई के लाग्छ दुईजनालाई नै?
मेरो हिसाबले चाहिँ अब दुई किसिमले हेर्नुपर्छ। अब पोजिटिभ त सबैभन्दा पहिला कुरा चाहिँ कुनै पनि चिज चाहिँ कोही पनि जस्तै नयाँ कलाकार जो हुनुहुन्छ, जो नयाँ भाइ बहिनीहरू अब अहिले पनि गर्दै हुनुहुन्छ होइन, उहाँहरूले यो चाहिँ एक किसिमले चाहिँ कभर भनेको एउटा सेलिब्रेसन जस्तो पनि लाग्छ, एउटा ट्रु आर्टिस्टलाई चाहिँ लाइक सल्युट गर्दै, जस्तै अघि मैले पनि गरेँ होइन, त्यो किसिमले चाहिँ सिक्दै जाने हो। सिक्नलाई त के एउटा आइडलाइज त गर्नु पऱ्यो, त्यो किसिमले जानु सकिन्छ एउटा पोजिटिभ एस्पेक्ट्सहरू भन्दाखेरि। र अर्को चाहिँ के हुनसक्छ भने लाइक कुनै पनि चिजहरू कतिपय चाहिँ पुरानो पुरानो गानाहरू चाहिँ कहीँ अड्किरहेको र कन्टिन्युसली यो चाहिँ फ्लो नभएको हुनसक्छ। त्यो चिजलाई चाहिँ यो जस्तै कभर सिङ्गिङले त रिभाइभ पनि गर्न सक्छ एउटा चाहिँ कहीँ गइसकेको चिजलाई। अब त्यस्तै अरू अरू पनि फ्याक्टरहरू छ। र अब in the other hand like true आर्टिस्टले चाहिँ लाइक उसले चाहिँ सायद केही किसिमले चाहिँ बढी कभर सिङ्गरहरू चाहिँ बढी पपुलर हुँदाखेरि चाहिँ उसको सोचहरू अर्कोले लगिदिन पनि सक्छ र लाइक आइडेन्टिटी क्राइसिस त्यो चिज पनि आउन सक्छ।
अलिकति मैले फाइनेन्स पार्टलाई जोड्न खोजेको,
हजुर, सरी
पैसाको कुरालाई जोड्न खोजेको। मैले चाहिँ एकदमै धेरै मेहनत गरेर दुःख गरेर एकजनाले बनाएको छ, त्यसको फिनान्सियल प्रोडक्सन चाहिँ अरूले लिँदा।
ए हजुर, ओ एक्ज्याक्टली, त्यो पनि लाइक कतिपय कुरामा चाहिँ अब नामै चाहिँ नलिउँ होइन, यो किसिमको कुरो लाइक ओरिजिनल सिङ्गरले आफै पनि पोस्ट गरिरहेको हुन्छ, मेरो गाना अर्कोले गाइरहेछ, उसको बबाल सो गइरहेको छ र they are earning so much होइन, अनि the original singer is still sitting at home and hasn't got any concerts कि। अब यो किसिमको चिजहरू पनि छ, यो चाहिँ अर्को एस्पेक्ट्स भयो होइन, यो चिज छ।
हजुर,
तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ त्यति नर्भस चाहिँ हुनुपर्छ जस्तो लाग्दैन, तर राम्रो ट्रु आर्टिस्टलाई चाहिँ जसरी पनि एउटा चाहिँ जननी नै मान्नुपर्छ हामीले, र राम्रो लिसनरले चाहिँ जहिले पनि चाहिँ ट्रु आर्टिस्टकै माझमा जान्छ, किनभने जतिको ट्रु आर्टिस्टसँग चाहिँ यसको यो कसरी बनेको चिज हुन्छ, कुन सन्दर्भमा बनेको हुन्छ, कुन पृष्ठभूमिमा बसेर बनाएको हुन्छ, त्यो चिज जति ट्रु आर्टिस्टले जान्छ त्यो चाहिँ लाइक कभर सिङ्गरले चाहिँ अब त्यो चिज चाहिँ उसले दिन सक्छ जस्तो मलाई लाग्दैन। मेबी टेक्नोलोजीले चाहिँ केही सपोर्ट गरेको हुनसक्छ, बट मेरो लागि चाहिँ ओरिजिनल is always original. र यदि गर्नु छ भने गर्नु चाहिँ पाउँछ, पाउनु पनि पर्छ, तर सेलिब्रेट गर्न पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भन्नाले तपाईँले स्टार्ट गर्नको लागि चाहिँ ठिकै हो, तर त्यो नै चिज चाहिँ प्रोफेसनल नभएको राम्रो भन्ने।
मतलब सो त्यसमा it doesn't show your talent as well no. मलाई चाहिँ आइडेन्टिटी के छ भन्दाखेरि चाहिँ आफूले चाहिँ आफूमा केही भएको चिज आफैले नै प्रस्तुत गर्न यदि क्यापेबल छ भने that is the true talent. अब त्यो मान्छेले पनि बुझिहाल्छ र अल्टिमेटली चाहिँ आफूले पनि त्यो बुझिहाल्छन् जस्तो लाग्छ। So it goes on.
हजुर, thank you बर्तिकाजी।
म पनि उहाँसँग एकदम अग्री गर्छु यो कुरामा। मलाई पनि कभर सङ्ग्सहरूसँग केही पनि प्रब्लम छैन, तर पपुलारिटी चाहिँ क्षणिक हो, त त्यो कुरा बुझ्नुपर्छ, त्यो कुरा बुझिन्छ पनि जस्तो लाग्छ मलाई अलिकति बिस्तारै गएपछि। अब फाइनेन्सलाई एड गर्नुभयो भने चाहिँ हाम्रो त नेपाली सिनमा धेरै प्रब्लम छ अलरेडी, हाम्रो पाइरेसीको प्रब्लम छ, सबजना फ्रीमा डाउनलोड गरेर सुन्नुहुन्छ, त्यसमा केही गर्न सकिँदैन। हाम्रो रोयल्टीको प्रब्लम छ, रोयल्टीलाई हामीले एड्रेस गर्दैनौँ। हाम्रो बिगर प्रब्लम्स छ जुन कमर्सियलाइज भइसकेको छ, किनभने रोयल्टी, पाइरेसी यो कुराहरू त कमर्सियल कुरा हो। कभर सङ्ग्स त अझै पनि घरबाट निस्केको नानीहरू like who starting to sing उनीहरूको कुरा हो।
हजुर हजुर
सो कभर सङभन्दा ठुलो कुरा धेरै कुरा हामीले अझै पनि नजरअन्दाज गरेर we're letting it go on for years, decades.
हजुर
So मलाई चाहिँ agree with him.
हजुर, thank you. सायद अन्तिम अन्तिमतिरका केही प्रश्नहरू लिन्छौँ हामी।
एउटा प्रश्न। मेरो नाम दुर्ज कुमार राई, म former armed police force chief. बर्तिका छोरीलाई मैले आज धेरै वर्षपछि उहाँको पिताजी मसँग त्रिभुवन युनिभर्सिटीमा मास्टर डिग्री सँगै गर्दैथ्यौँ। छोरी, God bless you. After 35 years, म 30 इयर्स सर्भिस गरेर रिटायर भएको पनि 2 वर्ष भयो। उहाँलाई आज भेट्दा यस्तो खुसी भएँ।
Same uncle.
God bless you, keep it up. अब ज्यादै खुसी लाग्यो, त्यति मात्रै भन्न चाहन्छु।
Thank you.
Thank you very much, thank you.
Thank you Babaji.
धन्यवाद। हामीसँग अझै दुईवटा प्रश्न नै बाँकी छन्, त्यो कम्प्लिमेन्टलाई हामीले फाउको रूपमा लिनुभएको भएर। सुरजजी हात उठाइरहनु भएको छ, सुरज सुवेदी।
नमस्कार, मेरो नाम चाहिँ कुन्दन लम्साल। मेरो प्रश्न बर्तिका दिदीलाई, उहाँको सो हेर्न म यहीँ पनि आएको थिएँ। मेरो प्रश्न चाहिँ के छ भने, तपाईँ जसरी न्युयोर्कमा बेस्ड हुनुहुन्छ होइन, अनि तपाईँको नेप्लिज कम्युनिटीसित चाहिँ कतिको इन्टरेक्सन छ र त्यसले चाहिँ कतिको हेल्प गर्छ तपाईँहरूको क्रिएसनमा, अथवा नेपाल बाहिर भएर त्यसमा केही असर परिरहेको छ कि, अथवा त्यसमा नेप्लिज कम्युनिटी अथवा नन नेपालीहरूले गर्दा पनि त्यसमा केही हेल्प भइरहेछ कि, के हुन्छ यो के अरे क्रिएसनको पछाडिको बिहाइन्ड the scene चाहिँ भनेर सोध्न चाहन्छु।
Thank you. हजुरको नाम के भन्नुभयो?
मेरो नाम कुन्दन लम्साल।
Thank you Kundan.
सो म चाहिँ एक्चुली एकदम क्वाइट मान्छे छु, यस्तो सोसल चाहिँ छुइनँ। कम्युनिटीमा जान्छु तर यस्तो इभेन्टहरूमा मात्रै। म चाहिँ आफैसँग बसेर आफ्नै कोठामा, सानो कोठा छ, अनि त्यहीँ नै सबै कुराहरू लेख्छु जस्तो लाइफमा भइरहेको हुन्छ। म चाहिँ खासमा डिस्प्लेसमेन्टसँग मेनली डिल गर्नुको लागि लेख्छु। मैले केही पनि कन्सियसली सोचेर बसेर आज लेखौँ भनेर त्यस्तो छैन, डिसिप्लिन पनि छुइनँ, एभ्री डे पनि लेख्दिनँ। म चाहिँ अलिकति एकदम डिस्प्लेस्ड फिल गर्छु, आइडेन्टिटी क्राइसिस हुन्छ मलाई पनि सबैजना जस्तो। अनि म पनि धेरै कहिले कहिले एङ्जाइटीसँग पनि डिल गर्छु, सेल्फ डाउटसँग पनि। यस्तो कुराहरूसँग चाहिँ म आफै, कम्युनिटी होस् कि नहोस्, म चाहिँ आफै एक्लै लेख्छु। हेल्प चाहिँ हुन्छ मेरो नेटवर्कले, जुन चाहिँ अराउन्ड the world हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। मैले धेरैजनालाई भेटेँ, नेपालदेखि लिएर सबै अराउन्ड the world मैले नेटवर्क चाहिँ बनाएँ। तर त्यो चाहिँ मैले 10 वर्षको कामले बिस्तारै जोडेको हो। मैले म्यागजिनमा पनि लेख्थेँ, मैले धेरै म्युजिकको दाजुहरूलाई पनि फलो गरेँ उहाँलाई कभर गर्नुको लागि। त्यसरी मैले एक्सेस, लाइभ एक्सेस पाएर चाहिँ मेरो कम्युनिटी छुट्टै बिल्ड भयो। त्यहाँको यहाँको doesn't really matter for me त्यो कुराले चाहिँ। Thank you.
धन्यवाद। र अर्को प्रश्न,
म चाहिँ सुरज सुवेदी। मैले सोध्न खोजेको चाहिँ जस्तो तपाईँहरू दुईजना, एकजना यहाँ नेपाल बेस हुनुहुन्छ जसको धेरै अडियन्स समुद्र पारी हुन सक्नुहुन्छ, अनि एकजना समुद्र पारी हुनुहुन्छ जसको धेरै अडियन्स नेपालमा हुनुहुन्छ। सो तपाईँहरू दुईजना भेट्ने अवसर जुरेको छ यो बिचमा, र होप कविले भनेअनुसार चाहिँ तपाईँहरू अगाडि पनि भेट्नुभयो होला। सो मलाई सुन्न मन लागेको चाहिँ दुवैजना भोलिको अब नेपालको म्युजिकल जेनेरेसन एउटा बिगिन गरिरहनु भएको अथवा एउटा नयाँ फ्रेममा लाँदै गर्नुभएको मान्छे, तपाईँहरू दुईजनाले एक आपसमा यो बितेका 2-3 दिनमा के कुरा सिक्नुभयो?
I think we met for the first time, केही घन्टा मात्रै भयो हाम्रो भेट भएको, बट कस्तो एउटा प्लेजेन्ट भेट पनि भयो क्या। Like I can see that she is booming around होइन, यति राम्रो, you all are supporting her. र मलाई पनि उहाँको पहिलोचोटि मैले फर्स्ट टाइम उहाँको सुन्दाखेरि चाहिँ हिट्स एफएम म्युजिक, हिट्स एफएमबाट चाहिँ नौलो धुन भन्ने चाहिँ सङ अफ the week हुन्थ्यो क्या, त्यहाँबाट सुन्दा कस्तो अजिब अजिब भन्ने ब्याड वर्ड होइन, अलिकति युनिक खालको आवाज, युनिक लिरिक्स र कस्तो मतलब रेगुलरभन्दा कति फरक रहेछ, को रहेछ भन्ने त्यो एउटा चाहिँ भएको थियो। त्यहाँबाट फेरि म आफ्नो दुनियाँमा हराएँ। त्यहाँबाट then after 74को hits FM music award होला, थुप्रो अवार्ड पाउनुभयो उहाँले, राइट? अनि आन्टीलाई त्यति बेला चाहिँ आन्टीले चाहिँ अवार्ड लिन जानुभएको थियो, मलाई याद भएको चाहिँ जे जे हो। र त्यस पछाडि आज अचानक आजै भेट भएको हो। त्यो हुँदाखेरि चाहिँ अब त्यो बारेमा चाहिँ कुरा भएको छैन, बट अहिलेसम्मको अब इन्टरेक्सन हेर्दाखेरि चाहिँ मैले चाहिँ धेरै कुरा क्वेसनहरू गर्नुपर्ने छ। अब यो चिज चाहिँ अब म उहाँलाई पर्सनली नै सोध्छु होला धेरै कुराहरू, अब त्यही हो।
यसपछि एउटा कफी टक होला जस्तो छ।
हेलो नवराज दाई, can ask one question?
Please do.
Okay,
I can see you sadly.
hello everyone, मेरो नाम चाहिँ सुदर्शन पौडेल अनि I'm huge fan of Bartika दिदी। सो उहाँले चाहिँ आफैले गीतहरू लेख्नुहुन्छ, आफै कम्पोज गर्नुहुन्छ, आफैले गाउनु पनि हुन्छ। त्यो भइसकेपछि चाहिँ आफ्नो शब्दहरूको फिल गरेर आफैले गाउनु पनि सक्नुहुन्छ। अनि हामी लिटरेचर फेस्टिभलमा पनि छौँ अनि आज कविताको कोरियोग्राफी सेसनमा चाहिँ विप्लव प्रतीक दाईले भन्नुभएको थियो कि आफ्नो कविता दुई तरिकाले वाचन गरेर पनि सुनाउनु भएको थियो क्या। त्यसरी नै जब तपाईँ सिङ्गर हुनुहुन्छ, अजर दाईलाई मेरो क्वेसन छ, तपाईँ सिङ्गर हुनुहुन्छ अनि जस्तो बब डिलन चाहिँ मलाई किन एकदम मनपर्छ भने उसले आफ्नो गीतहरू गाएको छ, उसले गीत लेखेरै साहित्यमा नोबेल प्राइज पनि पाएको छ र जस्तो सेक्सपियरको पालामा को उसको ड्रामामा एक्ट गर्ने कलाकारहरूको नाम थाहा हुँदैन, तर उसले सेक्सपियर लेखेको भनेर अहिले पनि बाँचिरहेको हुन्छ नि त।
हजुर,
त्यही भएर चाहिँ तपाईँको आफूले सस्टेन हुनलाई फ्युचर जेनेरेसनले, जस्तो अहिले हामीहरू तपाईँहरू न्यू जेनेरेसनको आर्टिस्टहरूलाई एप्रिसिएट गरिरहेको छौँ, हामी आफ्नो आवाजहरू तपाईँले गाए जस्तो सुनिरहेको छौँ, पछिको जेनेरेसनले तपाईँलाई चिन्नको लागि चाहिँ आफ्नो स्वरले मात्र पुग्छ कि आफैले लिरिक्सहरू पनि लेख्नुपर्छ जस्तो लाग्छ? Thank you.
I think होइन, उहाँले क्वेसन गरेको एकदम राम्रो, उहाँको आफ्नो कुरा हो त्यो होइन। मलाई चाहिँ मान्छेले चाहिँ आफूले प्रुभ गर्नलाई चाहिँ आफ्नो लेगेसी चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। What ever you do, सबैको आफ्नो एउटा स्पेसिफिक ट्यालेन्ट हुन्छ। कसै लाइक कोही खेलाडी हुनसक्ला, कोही चाहिँ लाइक गुड पोलिटिसियन हुनसक्ला, जसले चाहिँ एउटा आफ्नो फिल्डबाट चाहिँ बेस्ट दिन सक्छ।
होइन, लिरिसिस्ट हुनसक्छ, अब टिचरहरू कति हुनुहुन्छ हामीलाई आशीर्वाद दिनुभएको छ, त्यतिसम्म चाहिँ अब सायद म पुग्ला नपुग्ला, तर आफ्नो फिल्डबाट आफूले गर्ने सक्ने चिजमा चाहिँ बेस्ट त दिनु पऱ्यो नि। मलाई चाहिँ त्यही लाग्छ, हामी सबै नेपालीले चाहिँ आफ्नो आफ्नो तर्फबाट राम्रो गर्नुपर्छ र राम्रो गऱ्यो भने देश अगाडि बढ्छ जस्तो लाग्छ। Thank you very much for the question, thank you.
धन्यवाद। हामीसँग अब करिब 2-2.5 मिनट जति समय बाँकी रहेछ। एउटा अथवा दुईवटा प्रश्न हामी भ्याउँछौँ र अन्त्यमा चाहिँ एकदमै धेरै हाम्रो बर्तिकाजी र अजरजीको फ्यानहरू हुनुहुँदो रहेछ यहाँ। लास्टमा चाहिँ हामी यो सेसनको एन्ड तपाईँहरू इन्ट्रेस्टेड साथीहरू उहाँहरू यहाँ जोइन गर्न सक्नुहुन्छ र उहाँ सँगसँगै उहाँको कुनै एउटा गीत गाउन सक्नुहुन्छ फाइनल्ली। त्योभन्दा अगाडि सायद एउटा जति प्रश्न,
हेलो, नमस्ते सबैलाई, म विष्णु। सायद नेपालमै पहिलो कविता कन्सर्ट गरेर वर्ल्ड टुर गर्ने मान्छे नवराजजी, तपाईँको कुरा आएको छैन र यो पहिलोचोटि कविता भनेर पैसा लिएर वर्ल्ड टुर गर्दाखेरिको तपाईँको छोटो अनुभव यो पछिल्लो 2 मिनटमा सुन्न पाउनु। Thank you.
यो चाहिँ म नर्भस हुन्न भन्ने तयारी गरेर आएको थिएँ, आउनु चाहिँ रमाइलो छ। दुई शब्द भन्नुभएको थियो, त्यो पछि यस विषयमा म कुरा गरौँला। अरू कुनै प्रश्न? फेरि हाम्रो यो रमाइलो टेलिभिजनबाट पनि लाइभ भइरहेछ। अन्तिम प्रश्न, I'll come to you later.
Sorry फेरि आएँ, मलाई अघि अलिकति चित्त बुझेन, त्यही भएर फेरि सोध्न चाहेँ।
चित्त बुझाएर जानु होला पोखरामा, पोखरामा चित्त नबुझाइ जानु हुँदैन।
तपाईँको गीतहरू सुन्दा लाग्छ कि एउटा सुरुमा एकदमै आशावादी मानिस पछि केही कारणले निराश बन्नुपर्दा ऊ अलिकति साइकोलोजिकल रूपमा अलिकति त्यस्तै भएर निराश भएर लेखेको कुनै एउटा डायरी तपाईँले कतैबाट फेला पार्नुभयो जस्तो एकदमै फिलोसफिकल, कहाँबाट फेला पार्नुभयो त्यो डायरी?
यो डायरीलाई चाहिँ लाइफ भनिन्छ।
कविले दिने उत्तर हो।
अलिक थाहै हुँदैन रहेछ कहिले के हुन्छ, त्यही अनुसार हो। खासमा चाहिँ म लाइफसँग रियाक्ट, लाइफमा जे हुन्छ त्यही कुराहरूको रियाक्सन चाहिँ हो। अब त्यसैले पनि अलिकति एकदमै पर्सनल पनि हुन्छ गाउनु, अलिक मलाई टुर गर्नु त्यसैले पनि रेडी थिइनँ, किन मेरा गीतहरू एकदम पर्सनल छन् र सबै कुरा मेरै बारेमा मात्रै पनि होइन, फेरि मैले देखेको प्लेसेस, फेसेस, लाइक मेरो जिन्दगी जति पनि जनाले छोएर जानुभएको छ, अरू जति पनि ठाउँहरूसँग म कनेक्टेड छु, पोखरा पनि एउटा हो, त्यो सबै कुराहरूको बारेमा हो। त्यसरी नै रियाक्ट गर्दा गर्दा भएको कुरा हो। अर्ग्यानिक, not like अब चाहिँ फिलोसफिकल हुनु पर्यो, त्यसरी चाहिँ होइन।
मेरो हिसाबमा चाहिँ आर्टिस्टिक थट जस्तो लाग्छ कि मलाई। मान्छेले चाहिँ सोच्दै जाँदाखेरि आफूले हुन्छ नि कहिले कहिले सट्ट लाएर क्यारेक्टर एउटा क्यारेक्टर बनेर चाहिँ त्यो गर्दै गर्दै मलाई फ्लोमा चाहिँ लेख्नु भएको जस्तो लाग्छ क्या।
मैले अघि तपाईँले सोध्नु भएको प्रश्न चाहिँ उहाँले भन्दाखेरि मलाई एउटा क्लिक भयो कि सायद त्यति चाहिँ म अलिकति भन्यो अन्त्यमा कसरी लेखिन्छ भन्ने कुरासँग त्यो पैसासँग चाहिँ मलाई जमाइन। ट्राभल गर्दाखेरि चाहिँ ट्राभलिङ चाहिँ एकदम ठुलो युनिभर्सिटी हो जस्तो लाग्यो मलाई। यो पोइट्री कन्सर्ट गर्ने क्रममा नेसनल इन्टरनेसनली मैले एकदम धेरै घुम्न पाएँ। Thank you to Pokhara. मैले 2 वर्ष अगाडि यहाँ ह्याप्पी बर्थडे कविता सुनाएपछि मैले नेपालमा र बाहिर गएर करिब 40-50वटा कन्सर्ट गरेछु। It's all the grace blessing from Pokhara. आज पोखरामा उभिएर त्यसो भन्दा खुसी लागेको छ। त्यो क्रममा ट्राभल गर्दा चाहिँ कहिलेकाहीँ अनौठा अनौठा थट्सहरू आउँदो रहेछन् अनि त्यो सपनाहरू जुन अरू कुनै तरिकाले पुरा हुँदैन, आर्टले पुरा गरिदिँदो रहेछ। मलाई त्यो रकस्टार भन्ने हिन्दी फिल्म कसले हेर्नु भएको छ कुन्नि, त्यसमा रणवीर कपुरले म चाहिँ परागले चलो भन्थ्यो कि खुब उसलाई जानुपर्ने त्यहाँ पराग, अनि त्यो फिल्मको खुब धेरै प्रभाव थियो ममा। अनि मेरो सपना कुनै दिन पनि पराग जान पाएँ भनेर। अनि मैले सोचेँ कसरी पुरा हुन्छ होला, म अङ्ग्रेजी पढेको, यो टिचर, म टिचर बन्ने सपना थियो त्यतिखेर चाहिँ, टिचर बनेर कहिले जाने होला पराग भन्ने भइरहेको थियो। इन्ट्रेस्टिङली अब 2 महिना पछाडि मेरो युरोप टुर छ अनि त्यहाँ म प्राग जाँदैछु। So poetry is fulfilling my dreams अहिलेलाई, त्यही नै हो। Thank you. अन्त्यमा अब हामीसँग फर्मल समय चाहिँ छैन। बर्तिकाजी, अजरजीका फ्यान्सहरू, साथीहरू, प्रेमीहरू चाहिँ, सङ्गीत प्रेमीहरू चाहिँ उहाँसँग अगाडि आएर उहाँहरूकै गीत कुनै एउटा गीत सँगै गाउन सक्नुहुन्छ इन्फर्मली। फर्मली आज तपाईँहरूले यति मजाले सुनिदिनु भयो, यसरी सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा विजय सर हुनुहुन्छ, विजय कुमार पाण्डे सर, उहाँको इन्टरभ्यूमा अस्ति यहाँ भएको एउटा कार्यक्रममा राजेश हमालजीले भन्नुभएको एउटा कुरा मलाई एकदमै छोएको थियो, किन किन अहिले त्यो भन्न मन लाग्यो, प्रसङ्ग मिल्छ मिल्दैन थाहा छैन। विजय कुमार सरले सोध्नु भएको रहेछ, म ठ्याक्कै भर्जन चाहिँ थाहा छैन, त्यही पनि राजेशजी what is achievement for you भनेर। अनि राजेशजीले उहाँकै त्यो आफ्नो ग्रेसफुल्ली उहाँले भन्नुभएछ, यहाँ एक्जिट भन्ने शब्दलाई चाहिँ छोड्नुभन्दा पनि सायद डेथसँग जोडिएको छ होला, सायद विजय दाइले पछि भनिदिनुहुन्छ होला। राजेश हमालको आन्सर चाहिँ I want to exit gracefully भन्नुभएको थियो अरे। यो स्टेजमा उहाँले त्यो भन्नुभयो, मलाई एकदमै मन पऱ्यो त्यो वाक्य। त्यसैले हामी जाने यहाँबाट एक्जिट गर्नुभन्दा अगाडि पनि एकदम ग्रेसफुल्ली एक्जिट गरौँ भनेर जो जो यहाँ आएर त्यो ग्रेस अचिभ गर्न चाहनुहुन्छ, you can join here. Thank you everybody, thank you Pokhara, thank you.